फलानाले मेरो पैसा खाइदिएको थियो, यसले मेरो पैसा पनि दिएन, अब म सोसियल मिडियामा राख्थेँ र यसको बेइज्जत गर्छु, यसको फोटो छ, नागरिकता छ, पासपोर्ट छ, सबै छ, म सोसियल मिडियामा हालिदिन्छु। अब यदि यही सेम केस हो र यो केस दुबईमा हो भने जसलाई तपाईँले त्यो हाल्नुहुन्छ, जसको सोसियल मिडियामा तपाईँले पासपोर्ट, तपाईँको फोटो लगायतका सबै चिज हाल्नुहुन्छ, उल्टै तपाईँ समस्यामा पर्नुहुन्छ र भोलि तपाईँलाई पुलिसले आएर लिएर जान्छ। तर आजको दिनसम्म नेपालमा त्यस्तो कन्डिसन छैन, तर अब नेपालमा पनि त्यो कन्डिसन हुँदैछ। त्यसैले सबभन्दा पहिलो कुरा त सामाजिक मिडियामा अथवा सामाजिक सञ्जालमा कसैको व्यक्तित्व या त चरित्र हत्या गर्ने टाइपका कुराहरू राख्न पाइन्छ त? तपाईँ इथिकली रूपमा अथवा एकदम मोरल्ली एउटा सामाजिक रूपमा सोच्ने हो भने डेफिनेटली पाइँदैन, तर कसैलाई ठग्न पाइन्छ? त्यो पनि त पाइँदैन। त्यसैले हरेक चिजका अलग अलग प्याटर्नहरू हुन्छन्, कुनलाई कसरी प्रयोग गर्ने, कसरी युज गर्ने र कसलाई कसले कसरी प्रयोग गर्ने भन्ने एकदम इम्पोर्टेन्ट छ। भर्खरै मात्रै नेपाल सरकारले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको एउटा विधेयक संसदमा पेश गरेको छ। यसको बारेमा छलफल हुन्छ र केही समयमा यो पास हुन्छ, लागू हुन्छ, सबैले हस्ताक्षर गरिसकेपछि। त्यतिन्जेलसम्मको लागि तपाईँ हामी यो विषयमा बहस गर्न सक्छौँ। त्यति समयपछि चाहिँ अब यो कानुन भइसकेको हुन्छ र हामीले यसमा बहस होइन, लागू मात्रै, यो पालना मात्रै गर्न सक्ने भन्ने हुन्छ। आजको भिडियोमा तपाईँ कमेन्टमा लेख्न सक्नुहुन्छ, तपाईँ आफ्नो विचार पोख्न सक्नुहुन्छ अथवा तपाईँका आफ्ना कुराहरू छन् भने राख्न सक्नुहुन्छ। डेफिनेटली पनि मेरो चाहिँ यसमा समेटिएका कुराहरूलाई धेरै फोकस रहन्छ र बिचबिचमा आफ्ना केही धारणाहरू जुन मैले मेरो जिन्दगीमा भएको छु। डेफिनेटली पनि यो सामाजिक सञ्जाल अहिलेको समयमा एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। सामाजिक सञ्जालले कुनै चिजलाई बनाउँछ र कुनै चिजलाई बिगार्छ पनि। कुनै एकजना मान्छे, कुनै समूह, कुनै संस्था, कुनै पनि चिजको एकदम हाइपमा ल्याउने र एकदम डाउन गरिदिने पनि गर्छ। तपाईँ हामीले देखेकै छौँ, कोही व्यक्तिहरूलाई एकदमै चर्चामा लिएर आउँछन् र केही समयपछि ती गायब बनाइन्छन् र गायब बनाउने पनि सोसियल मिडिया हुन्छ, चर्चामा लिएर आउने पनि सोसियल मिडिया हुन्छ। सोसियल मिडियाको सही सदुपयोग गर्ने हो भने सोसियल मिडियाको थ्रुबाट समाजलाई एउटा सही डिरेक्सनमा लिएर जान सकिन्छ, तर यसलाई सही सदुपयोग गर्नु चाहिँ जरुरी छ। मैले मेरो जिन्दगीमा भएको सबभन्दा ठुलो कुरा चाहिँ मैले सोसियल मिडियाको पोजिटिभ पक्षलाई मात्र आफूले फोकस गर्छु र त्यसलाई मात्रै फोकस गर्नको लागि यहाँहरूलाई पनि सल्लाह, सुझाव, आइडियाहरू दिइरहेको हुन्छु। मेरो पेज र युट्युब च्यानलमा तपाईँले कहिले पनि कन्ट्रोभर्सी सुन्नु भएको छैन होला, कसैको बारेमा भनेर सुन्नु भएको छैन होला, कुनै पक्ष विपक्ष केही पनि सुन्नु भएको छैन होला। हाम्रो लाइफमा हामीलाई लाग्ने, हामीलाई चाहिने चिजहरू के हुन् ती चाहिँ हामीले सोसियल मिडियाबाट प्राप्त गर्न सक्छौँ। त्यसैले यसको सही सदुपयोग चाहिँ गर्नुपर्छ। र पनि के के गर्नुहुन्छ, के के गर्नु हुँदैन, के के गर्नको लागि कति कति सजाय छ यदि गलत गरियो भने त्यसको बारेमा यसमा लेखिएको छ। जस्तो कि सबभन्दा पहिला त यो विधेयकमा कुनै पनि प्लेटफर्म नेपालमा लन्च गर्दैछ भने जस्तै टिकटक, फेसबुक, युट्युब जुनसुकै सोसियल मिडियाहरू छन् तिनीहरूले पहिला त रजिस्टर गर्नुपर्ने हुन्छ, उनीहरूको एउटा आधिकारिक व्यक्तित्व राख्नुपर्ने हुन्छ, त्यसपछि डाइरेक्ट सरकारले तिनीहरूलाई मोनिटर गर्न सक्छ। साथै अर्को के पनि राखिएको छ भने यदि कसैले विज्ञापन गर्न चाहन्छ भने सरकारसँग अनुमति लिनुपर्ने भन्ने पनि रहेछ। सायद मलाई चाहिँ यो चाहिँ अलिकति ह्यासल र लफडा हुन्छ जस्तो लाग्छ। यसलाई चाहिँ सायद केही भोलि आउने बेलासम्म, पास हुने बेलासम्म यो विषयमा छलफल हुन्छ होला। त्यो एउटा व्यापारीले, कुनै मान्छेले म सोसियल मिडियामा विज्ञापन गर्छु भन्दाखेरि चाहिँ उसले आफ्नो प्रडक्ट र सर्भिसको विज्ञापन गर्नको लागि सरकारी निकायमा जाऊ। हाम्रो देशको फेरि सिस्टम त्यस्तै छ कि त्यो सिस्टम एकदम इजी हुनु पर्यो। जाऊ, यसो गर, उसो गर, यहाँ जाऊ, त्यसलाई भन, यो गर, त्यो गर, अनि अप्रुभल लिएर आएर सोसियल मिडियामा विज्ञापन चलाऊ। यो चाहिँ साह्रै झन्झट हुनसक्छ। यसले गर्दाखेरि अर्थतन्त्र र सानसाना व्यापारीहरूलाई चाहिँ, ठुला मान्छेहरूलाई त पक्कै पनि अप्रुभल लिएर उनीहरूको आफ्नो सिस्टम हुन्छ, उनीहरूको आफ्नो मान्छे हुन्छन्, एसएमईहरू जो सानो बिजनेस गरिरहेका हुन्छन् उनीहरूलाई त्यो एउटा झन्झट हुनसक्छ। यो विषयमा चाहिँ पक्कै पनि डेफिनेटली कुरा गर्नुपर्ने पाटो देखिन्छ। अर्को एज अ पत्रकार भएर मैले सोचेको थिएन, किनभने म आफू पत्रकार होइन, म त एउटा सोसियल मिडियाको मान्छे र सोसियल मिडिया नै ह्यान्डल गरेर सोसियल मिडियाबाटै चल्ने मान्छे, सोसियल मिडियाबाटै मलाई तपाईँहरूले चिन्नुहुन्छ, जसको कारणले गर्दा मेरो हैसियत नै त्यति नै हो र त्यही आधारमा म कुराकानी गर्दैछु। कतिको ठिक र कतिको बेठिक हामी कुराकानी गर्दै जाउँला। सामाजिक सञ्जाल प्रयोगकर्ताको पालना गर्नुपर्ने शर्त, जस्तो कि कसैलाई मान प्रतिष्ठामा आँच पुर्याउने, होच्याउने, अपमान गर्ने, कसैलाई बेइज्जत गर्ने, कसैलाई गाली गर्ने लगायतका कुराहरू लेख्न, कमेन्ट गर्न, सेयर गर्न, लाइभ स्ट्रिमिङ गर्न, ह्यासट्याग गर्न लगायत केही पनि चिज गर्न पाइँदैन। सूचना, भ्रामक सूचनाहरूको दुष्प्रचार, सूचनालाई तोडमोड गरी प्रचार प्रसार गर्न पाइँदैन। कुनै पनि कानुनले निषेध गरेको वस्तुको विज्ञापन अथवा कारोबार गर्न पाइँदैन। यस्ता नक्कल र क्रियाकलापहरू गर्न पाइँदैन। अन्धविश्वास फैलाउने, जनस्वास्थ्यमा प्रतिकूल असर पुर्याउने विषयवस्तु प्रचार प्रसार गर्न पाइँदैन। सायद यो त हुनै पर्ने चिज हो, डेफिनेटली गर्न पाइँदैन। यसले सामान्य एउटा अन्धविश्वास फैलाउँदाखेरि पनि समाजमा ठुलो, त्यही भिडियो भाइरल भयो, त्यही भिडियो ट्रेन्डिङमा गयो भने त्यसले मान्छेहरूको सोच्ने तरिका अलग बनाइदिन सक्छ। यस्ता कुराहरूमा पक्कै पनि फोकस गर्नुपर्छ। यदि यस्तो गरिएको खण्डमा 5 लाख रुपियाँसम्म जरिमाना गरिनेछ, तर जरिमाना गर्नुभन्दा पहिला सफाई पेश गर्ने अप्सन चाहिँ दिइने रहेछ। अर्को अनुमति पत्र नलिई रोक लगाएको सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्नु नहुने, यो चाहिँ 25 लाख रुपियाँसम्म जरिमाना हुनेछ। यो भनेको नर्मली हाम्रो लागि भएन, जस्तो प्रयोगकर्ता हुन्छ, हामी पनि प्रयोगकर्ता हो, एज अ क्रिएटर पनि प्रयोगकर्ता नै हो, एज अ कन्ज्युमर जसले युज गरेर हुन्छ, हेरेर हुन्छ, ऊ पनि प्रयोगकर्ता नै भयो। भने यो चाहिँ प्लेटफर्म जसले जस्तै टिकटक भयो, फेसबुक भयो, तिनीहरू चाहिँ यदि रजिस्टर नभइकन सञ्चालन गरेको खण्डमा 25 लाखसम्म जरिमाना तिर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भने अझै यो त प्लेटफर्मको लागि भयो, यता कसैले सोसियल मिडिया इन्फ्लुएन्सर अथवा सोसियल मिडिया क्रिएटर मैले रजिस्टर गर्न, जस्तै युएमा कस्तो छ भने यहाँनिर as a social media influencer register भएर लाइसेन्स लिएर विज्ञापन गर्न पाउने भन्ने हुन्छ। रजिस्टर भएर लाइसेन्स लिएर विज्ञापन गर्यो अथवा रजिस्टर भएर लाइसेन्स लियो अथवा रजिस्टर गर्न पर्ने बनायो भने त्यो गलत हो जस्तो चाहिँ लाग्दैन। त्यो प्रक्रिया चाहिँ एकदम इजी हुनु पर्यो। अनलाइनमा जाने, आफ्नो सोसियल मिडिया ह्यान्डलहरू हाल्ने, आफ्नो डिटेल हाल्ने, पासपोर्ट या आफ्नो नागरिकता नेसनल आइडी अहिले जे छ त्यो हाल्ने, त्यो हालिसकेपछि आफ्नो कन्टेन्टको प्रकार के हो त्यो हाल्ने, त्यसपछि उताबाट अप्रुभ गर्ने, त्यति भयो भने सकियो। तर त्यसको त्यो भइसकेपछि उसलाई चाहिँ कमसेकम एउटा सोसियल मिडिया इन्फ्लुएन्सर हो, यसले चाहिँ कन्टेन्ट यो टाइपको कन्टेन्ट क्रिएट गर्छ भन्ने कतै डाटाहरू पनि हुनुपर्छ, ताकि त्यो हुँदाखेरि को अथेन्टिक हो, को अथेन्टिक होइन, जसले जे पाए त्यही कन्टेन्ट हाल्छ, जसले जे पाए त्यही कन्टेन्ट हाल्दैन भनेर कुनै सोर्सलाई भोलिका दिनमा खोज्न पर्यो भने त्यो पनि सहज हुन्छ। त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। प्लेटफर्मलाई मात्रै होइन, इन्फ्लुएन्सर अथवा क्रिएटरहरूलाई पनि रजिस्टर गर्ने र व्यवस्थापन गर्ने व्यवस्था गर्यो भने त्यो पनि अझै राम्रो हुन्छ। तर त्यो होइन भने झन्झटिलो ल्याङल्याङ लुङलुङ चाहिँ हुनु भएन। अझ सकिन्छ भने त जस्तै प्रेस काउन्सिलबाट कार्डहरू प्राप्त हुन्छ, सोसियल मिडिया क्रिएटरलाई प्रेस काउन्सिलको कार्ड दिनुपर्छ भन्न खोजे होइन, तर कमसेकम एउटा दर्जा जसले कन्टेन्ट क्रिएट गरेर समाजमा एउटा आफ्नो क्रिएटिभिटीका साथमा सही सूचनाका साथमा मान्छेलाई चाहिँ मोटिभेट गरेर हुनसक्छ, सही सूचना दिएर हुनसक्छ, एउटा कन्ट्रिब्युसन गरिरहेको छ भने उनीहरूलाई पनि राज्यले केही गर्नुपर्छ जस्तो लाग्छ। ठिक छ, यो एउटा कुरा भयो। अर्को, राष्ट्रहित प्रतिकूल हुने कार्य गर्न हुँदैन। डेफिनेटली पनि भौगोलिक सार्वभौमता, कसैको स्वाभिमानमा, कसैको धर्म, संस्कृति, भाषा, लवज, उसको व्यक्तिगत जुन एउटा समूहको चिजलाई लिएर त्यसलाई मजाक उडाउने, त्यो विषयमा गलत प्रचार प्रसार गर्ने, गलत कुराहरू भन्ने, झैझगडा बनाउने जस्ता चिजहरू डेफिनेटली यस्तो चिजहरू गर्नु हुँदैन। यस्तो गरेको खण्डमा 5 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना दुवै हुने जरिएको छ। अरू देशहरूमा यस्ता कानुनहरू हुन्छन्, नेपालमा चाहिँ यस्तो ठ्याक्कै होइन, अब ठ्याक्कै यही नै भनेर कानुनै चाहिँ बनिसकेको नभएको अवस्था हो, तर अब चाहिँ बन्छ जस्तो लाग्यो। साइबर बुलिङ गर्न हुँदैन कसैलाई पनि। यसमा चाहिँ इन्टरनेटको थ्रुबाट कसैलाई गलत तरिकाले, जस्तै मानव फर इक्जाम्पल कस्तो रुल छ भने, जस्तै तपाईँले कसैलाई फेसबुकमा, वाट्सएपमा हेरासमेन्ट गर्नुभयो भने पनि त्यसको बदलामा पनि कानुनी उपचार हुनुपर्छ, डेफिनेटली पनि हुनुपर्छ। कसैलाई तर्साउने, धम्काउने, ब्ल्याकमेल गर्ने अनलाइनको थ्रुबाट, यस्तो अवस्थामा 3 लाख रुपियाँसम्म जरिमाना र 2 वर्षसम्म जेल सजाय। यो पनि के हो, यो हुनुपर्छ कि पर्दैन? कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ तपाईँ हामीले देख्नु भएको छ नि, जस्तै भिडियो कलमा कुराकानी गरौँ भन्यो, भिडियो कलमा कुराकानी गऱ्यो, टाउको जोड दियो, शरीर अर्कोको हालिदियो, एकछिनपछि मेसेज पठायो, मेसेज पठाएर ल यति पैसा दियो, होइन भने म तेरो फेसबुकको फ्रेन्ड हो सबैलाई यो मेसेज पठाइदिन्छु भनेर ब्ल्याकमेल गर्ने। यदि त्यस्तो गरेको हो, त्यस्तो टाइपको भयो भने पनि त्यो त गलत हो। त्यस्तो टाइपको भयो भने यस्तो अवस्थामा 3 वर्षसम्म जेल र 5 लाखसम्म अथवा दुइटै सजाय हुन सक्नेछ। कसैको आइडीहरू सूचनाहरू ह्याक गर्न डेफिनेटली पाइँदैन, उसको व्यक्तिगत कुरा हो। यस्तो भएको खण्डमा 15 लाख रुपियाँसम्म जरिमाना र 3 वर्षसम्म कैद हुनेछ। उसको व्यक्तिगत डाटाहरू इन्टरनेटको थ्रुबाट युज गर्यो अथवा अरूको डाटा लिएर चोर्यो भने यस्तो अवस्थामा पनि 3 वर्षसम्म कैद र 15 लाख रुपियाँसम्म जरिमाना हुनेछ। कसैलाई कसैको फोटो, भिडियो सामाजिक सञ्जालमा एकदम व्यक्तिगत चिजहरूलाई प्रचार प्रसार गर्यो, त्यसलाई गलत तरिकाले युज गर्यो भने यस्तो अवस्थामा पनि 3 वर्षसम्मको सजाय र 15 लाख रुपियाँसम्म जरिमाना हुनेछ। अर्को एउटा एकदमै यो चाहिँ धेरैले गरेको देख्छु मैले सोसियल मिडियामा, कसैले विभत्स तस्बिर, अडियो, भिडियो पोस्ट सेयर गर्नु हुँदैन। यस्तो गरेको खण्डमा 3 महिनासम्म कैद र 50,000 रुपियाँसम्म जरिमाना। एक त यस्तो चिजहरू फेसबुकले पनि आफैले कन्ट्रोल गरेर हुन्छ, फेसबुकको हकमा, टिकटकले पनि गरेर हुन्छ, सोसियल मिडिया प्लेटफर्ममा पनि आफ्नै एउटा कम्युनिटी गाइडलाइन्सहरू हुन्छ। र पनि यस्तो चिजहरूलाई कतिपय अवस्थाहरूमा चाहिँ सोसियल मिडिया प्लेटफर्महरूले हाम्रो भाषा बुझ्दैनन्, कतिपय अवस्थाहरूमा उनीहरूकोमा त्यो अल्गोरिदमले पुऱ्याइदिँदैन चिज। त्यस्तो अवस्थाहरूमा चाहिँ यसरी हाम्रै देशसम्म यस्तो कानुन हुँदाखेरि मान्छेहरूलाई यसबाट कन्ट्रोल डेफिनेटली पनि हुनेछ भन्ने हामीलाई लाग्छ। कसैको अलग तरिकाको फोटो बनाइदिने, गलत तरिकाको मिथ्या समाचारहरू लेख्ने, त्यस्ता प्रचार प्रसार गर्ने, सूचनालाई यताउता बनाएर लेख्ने, जे भ्रामक सूचना फैलाउने, यस्तो छ भने 2 वर्षसम्म सजाय र 3 लाखसम्म जरिमाना हुनेछ। अरू कसैको नामबाट गलत तरिकाले आइडी खोलेर त्यसलाई अन्त आइडी अथवा त्यसको पोसाक हुनसक्छ, त्यसको के भन्ने नक्कल गरेर कसैको डबल तरिकाले प्रयोग गरेको अवस्थामा पनि सजाय हुनेछ। यसमा चाहिँ 3 महिनासम्म जेल सजाय र 50,000 रुपियाँसम्म जरिमाना हुनेछ। यदि कसैले गलत अरूको नाममा फेक आइडी, कसैले मेरो नाममा फेक आइडी बनायो र त्यसलाई गलत तरिकाले प्रयोग गरिरहेको छ भने मैले गएर उजुरी गर्न पाएँ र उजुरी गरेर त्यो मान्छे पक्रिएपछि त्यो मान्छेलाई 3 महिनासम्म जेल र 50,000 रुपियाँसम्म जरिमाना हुनुभयो। त्यसैले यो पनि रोकिने भयो र रोक्नु पनि पर्छ यस्तो चिजहरू डेफिनेटली पनि। कुनै समूहकै नाममा खोल्यो भने त अझै धेरै रहेछ, समूहको नाममा खोल्दाखेरि त 15 लाखसम्म जरिमाना पनि रहेछ यहाँनिर। अरू पनि छ, जस्तै थप सजाय कसैले बार बार गरिराख्यो भने त्यसलाई डबल हुँदै जाने, सरकारी निकायहरूको मान्छेले, सरकारमा बस्ने मान्छेले गर्यो भने त्यसलाई इन्टु 25 हुने, यदि बालबालिकाको प्रयोग गरेर गरिरहेछन् त्यसलाई अरू 1 वर्ष थप सजाय हुने लगायतका कुराहरू पनि यहाँ समेटिएका छन्। जस्तै अर्को आर्टिफिसियल इन्टेलिजेन्स एआई युज गरेर, जस्तो फर इक्जाम्पल दुईटा फोटो छ अलग अलग, अहिले कस्तो एआई आइसकेको छ भने एउटाको फोटो र दुईटाको फोटो, एउटा केटा एउटा केटीको फोटो राख्यो अनि दुईजनाले त्यसलाई किस गरेको बनाउन मिल्ने फोटो पनि छ अहिले, भन्नाले एआई छ। यस्तो यस्तो चिजहरू युज गर्यो अथवा एआईको युज गरेर त्यसलाई गलत तरिकाले पोर्ट्रेट गरियो, देखाइयो भने त्यस्तो व्यक्तिहरूलाई पनि सजाय गरिनेछ, जसमा 2 वर्षसम्म जेल सजाय र 3 लाख रुपियाँसम्म जरिमाना हुनेछ। साथै यसमा अरू केही कुराहरू पनि छन्, जस्तो कि कसैको गोप्य अडियोहरू, कुराकानीहरू बाहिर ल्याउन नपाइने। यसो सोच्नु न, एक हिसाबले कहीँ न कहीँ मान्छेहरू इमान्दार छैनन्, गलत छ, जसको कारणले गर्दा पत्रकारहरूलाई चाहिँ त्यो गर्न बाध्य पनि हुन्छन् होला, रिपोर्टिङ गर्न, त्यो भित्रदेखि सर्च गर्न, त्यो चिजहरूलाई लिएर आउन, मान्छेहरूलाई देखाउनको लागि। तर कहीँ न कहीँ यसले एकदमै ठुलो नेगेटिभिटी समाजमा फैलाइरहेको हुन्छ, जसको कारणले गर्दा जसको धेरै हाई लेभल अफ नेगेटिभिटी हुँदाखेरि चाहिँ हामी फ्रस्ट्रेसनको लेभलमा पुग्छौँ। फ्रस्ट्रेसन पनि एकजना दुईजनाको फ्रस्ट्रेसन होइन, फ्रस्ट्रेसन पुरै सोसाइटी, पुरै राज्यमै फ्रस्ट्रेसनको एउटा चक्र चल्छ। जस्तो कि अब केही पनि हुँदैन, हाम्रो राजनीति भनेकै खतम हो, हाम्रा नेताहरू भनेकै बेकार हुन्, थर्ड क्लास, सबै नेताहरू थर्ड क्लास त पक्का छैनन् होला। त्यसैले मेरो फिलोसफी चाहिँ अलिकति फरक छ यसमा। सोसियल मिडियाको ठाउँ अर्कै छ, हामीले सोसियल मिडियामा मान्छेहरूलाई गाली गर्ने, मान्छेहरूलाई थर्काउने, मान्छेहरूलाई सोसियल मिडियाकै थ्रुबाट अवेर गराउने कुरा अलग्गै छ। फलानुको यो फलानु फलानु चिजहरू चाहिँ ठिक छैन भन्नुभन्दा पनि फलानु मान्छे अथवा फलानु समूह, फलानु एउटा क्याटेगोरीमा यी चिजहरू गलत छन्, यी चिजहरू सही छन्। हामीले कसैलाई त्यही गलत भन्ने चिजलाई नै उसलाई मन परेर हुन्छ, कसै अन्धभक्त भएर कसैलाई फलो गरेर हुन्छन्। अरू केही पनि होइन, सिम्पल हामीले सही सूचना र सही जानकारी दिन सकियो भने कसको विरोध गर्नै पर्दैन। हाम्रो कन्सेप्ट चाहिँ के छ भने आफूलाई राम्रो देखाउनुको लागि अरूलाई नराम्रो देखाउनु पर्छ भन्ने एउटा ब्याड ह्याबिट्स र ब्याड कन्सेप्ट चाहिँ हाम्रो छ। त्यो मेटाइयो भने अटोमेटिक सबै चिजहरू चाँडै पोजिटिभिटीतिर जान्छ र हामीलाई राम्रो लाग्छ। अब अरू सिम्पल कुरा, यदि कसैलाई नेता मन पर्दैन, कसैलाई राजनीतिक पार्टी मन पर्दैन, कसैलाई केही चिज मन पर्दैन भने भोलिका दिनमा चुनाव हुन्छ, चुनावमा राम्रो मान्छेलाई जिताउने, अगाडि बढाउने त्यो त हाम्रो हातमा हुन्छ नि त। हामीले त्यसलाई चाहिँ सही सदुपयोग गर्न सक्छौँ। र अर्को कुरा, संसारमा जतिसुकै जे भए पनि सोसियल मिडिया भनेको सोसियल नै हो। तपाईँले लेख्ने, राख्ने, प्रस्तुत गर्ने चिजहरू सोसियल मिडियामा आउने कमेन्ट, सोसियल मिडियामा आउने सेयरले केही फरक पर्नेवाला छैन। तपाईँको लाइफ तपाईँकै हो। त्यसैले सबभन्दा पहिला त हामी आफ्नो लाइफमा ह्याप्पी हुनु पर्यो, आफ्नो लाइफमा पोजिटिभ हुनु पर्यो, आफ्नो लाइफमा आफूले गर्न सक्ने पोजिटिभ चिजहरू के के छन् समाजमा त्यसलाई परिवर्तन गर्न लाग्नु पर्यो। त्यसैले सोसियल मिडियाको सही सदुपयोग गरौँ र यसमा तपाईँलाई लागेका कुराहरू के छन् कमेन्टमा लेख्नु होला। आग्रह, पूर्वाग्रह, यो सरकार त्यो सरकार, यसले भनेको कुरा त्यसले भनेको कुरा, अब यसरी अरूको कुरा भन्न पनि नपाइने, स्वतन्त्रता मेरो हनन भयो भन्ने कुरा बिर्सेर एक एक गरेर राम्रोसँग हेरेर यदि स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँसँग फोनमा कुराकानी गरेको कसैले भोलि सोसियल मिडियामा पोस्ट गरिदिन्छ भने तपाईँलाई कस्तो फिल हुन्छ त्यो पनि सोचेर, मतलब दुईतिरै सोचेर, तिनतिरै सोचेर, चारतिरै सोचेर कमेन्ट गर्नु होला। भिडियो हेरिदिनु thank you so much. जहाँ आउनु त जस्तो हुन्छ, आफ्नो ख्याल राख्नु होला। मार्वे सिर्जन यो भिडियो राखेको चाहन्छु। नमस्कार।